भएको हुँदाखेरि प्रत्येक 5-5 वर्षमा आयोजना गर्ने र यो छैटौँ आयोजनाको छैटौँ श्रृङ्खला थियो। यो अहिलेसम्म संयुक्त राष्ट्र सङ्घ र इन्टर पार्लियामेन्ट्री युनियन अथवा अन्तर्व्यवस्थापिका सङ्घ चाहिँ आफ्नो ढङ्गबाट चल्ने स्थिति छ, तर संयुक्त गरिसकेपछि चाहिँ संयुक्त राष्ट्र सङ्घले संसारका सबै देशहरूका सरकारहरू कसरी काम गरिरहेका छन्, के छन् त्यसलाई गर्ने र अब के भने जनप्रतिनिधिमूलक संस्थाहरू कसरी काम गर्दैछन् र के सोचिरहेका छन् भन्ने कुरालाई एकै ठाउँमा लगेर कामहरू गराएपछि चाहिँ त्यसको एकअर्कामा जानकारी हुने र त्यसको कोअर्डिनेसन भएर कामलाई प्रभावकारी हुन्छ भन्ने मुख्य मान्यता यो रहेको छ। त्यसमा पनि यसपालिको अहिलेसम्मका 6वटा यी विश्व सम्मेलनहरू चाहिँ युएनको अफिस जहाँ छ त्यहाँ नै हुने गरेको छ। त्यसैले अब योभन्दा अगाडिका अमेरिकाको युएन अफिसमा हुने गरे भने गएको बिचमा भएको चाहिँ यो कोभिडको कारणले गर्दाखेरि त्यति बेला भौतिक रूपबाट भन्दा पनि यो जुम बैठक मार्फत सम्पन्न गरेको रहेछ। अहिले जेनेभामा आयोजित भएकोमा यसरी सम्पन्न भयो। यसमा विश्वका करिब 82 मुलुकका संसदका प्रमुखहरू, धेरैजसो त अब प्रतिनिधि सभाका सभामुखहरू र केही केही मुलुकहरूबाट चाहिँ सिनेटका चिफहरूको प्रतिनिधित्व गरेर चाहिँ उहाँहरूले आफ्नो मन्तव्य जेनरल डिबेटमा अहिले हाम्रो एकराम सरले भने जस्तै जेनरल डिबेटको विषयमा आफ्ना विचारहरू प्रस्तुत गर्ने कामहरू भयो। बाँकी 5वटा सहायक विषयहरू पनि थिए। त्यसमा डिजिटल प्रविधि र संसदको डिजिटल प्रविधिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण विषय थियो र यो दिगो विकास सम्बन्धीको कामको समीक्षा र अब 30 पछाडि यसको समय सिद्धिसकेपछि 2030 सन् पछाडि अब कसरी जानुपर्छ भन्ने विषय पनि थियो र अब सहभागितामूलक ढङ्गबाट सबैको सहभागिता बनाएर शासन सञ्चालनमा विधि निर्माण गर्नेदेखि लिएर सरकार सञ्चालनमा कसरी जान सकिन्छ भन्ने त्यो थियो भने अब गरिबी र पछाडि परेका मुलुकहरूलाई अगाडि बढ्नको लागि आइरहेका चुनौतीहरू, त्यसमा पनि क्लाइमेट चेन्जले पारिरहेका असरहरू, यी जस्ता विषयमा जम्मा 5वटा विषयमा साइड लाइनमा पनि यसका चाहिँ डिबेटहरू, छलफलहरू भएका थिए। यसमा नेपालको तर्फबाट जेनरल डिबेटमा अब कार्यपत्र भन्दा पनि विचारहरू राख्ने र छलफलमा भाग लिने काम मुख्य गरी भयो। त्यसै गरी अब यो दिगो विकास लक्ष्यसँग सम्बन्धित कुराहरू भयो भने मुख्य गरिकन हामी अहिले डिजिटल क्षेत्रमा भइरहेका प्रगतिले पार्न सक्ने प्रभाव, यसलाई सरकारले लिनुपर्ने नीति र यसलाई प्रभावकारी ढङ्गबाट कसरी लानुपर्छ भन्ने विषयमा अलिक बढी नै डिबेट छलफलहरू भए, जो सामूहिक रूपबाट थिए र सामूहिक विश्व राजनीतिमा देखा परिरहेका द्वन्द्वहरू, असमानताहरू र यिनीहरूलाई समाधान गर्दै अगाडि कसरी जानुपर्छ भन्ने दृष्टिकोणहरू सबैतिरबाट आयो र त्यसले एउटा महत्त्वपूर्ण घोषणापत्र जारी गरेको छ र घोषणापत्रले यी सबै कुराहरूलाई सम्बोधन गर्दै अब आगामी दिनमा विश्वमा हामीले के भने संसद र सरकार मिलेर यसरी जानुपर्छ भन्ने एउटा निष्कर्ष निकाल्ने काम मुख्य गरिकन यसले गरेको छ। र यी कुरा सँगसँगै नेपालले विभिन्न मुलुकबाट आउनुभएका संसदका प्रमुखहरूसँग पनि भेट्ने, छलफल गर्ने र द्विपक्षीय र बहुपक्षीय कतिपय विषयहरूमा हाम्रो साझेदारीलाई कसरी अगाडि लान सकिन्छ, त्यसमा पनि दुई पक्षको बिचमा कसरी जानुपर्छ भन्ने सन्दर्भमा बडा महत्त्वपूर्ण खालका भेटघाटहरू भए। त्यसमा माल्टाको संसदका प्रमुख स्पिकरसँगको भेटघाटहरू भयो। त्यस्तै गरी संयुक्त राष्ट्र के संयुक्त युनाइटेड किङडम अधिराज्य, संयुक्त अधिराज्य युकेको त्यहाँको स्पिकरसँगको भेटघाट भयो, इजरायलको स्पिकरसँगको भेटघाट भयो, आयरल्यान्डको स्पिकरसँगको भेटघाटहरू भयो, पाकिस्तानको स्पिकरसँगको भेटघाट भयो। एवं रीतिले हामीले भुटानको स्पिकरसँगको भेटघाट भयो। अब हामीले पनि जलवायुले पारेको असरलाई लिएर संसदको तर्फबाट निकट भविष्यमा भन्नाले यही भदौको 2 र 3 गते यहाँ पनि एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यसको सन्दर्भमा पनि कुराकानी भयो भने आइपियुका अध्यक्षसँग पनि अब हामीले आउँदो जनवरी 30 र 31मा एउटा एसिया पेसिफिक रिजनको यही जलवायुका असरहरूसँग सम्बन्धित एउटा आइपियुकै आयोजनामा चाहिँ हामीले एउटा कार्यक्रम काठमाडौँमा गर्ने तयारी गरिरहेका छौँ। त्यसको तयारीको सन्दर्भमा पनि कतिपय द्विपक्षीय उहाँहरूसँग सल्लाह गर्ने, छलफल गर्ने, त्यसलाई अझ प्रभावकारी कसरी पार्न सकिन्छ भन्ने विषयमा अब अध्यक्षको तर्फबाट आफ्ना धारणाहरू र हामी आयोजकको तर्फबाट राख्ने कुराहरू भएर पनि छलफलहरू भए। यसरी यसपालिको बैठक विश्वभरिका संसदका प्रमुखहरूसँगको बहस छलफल र द्विपक्षीय रूपबाट पनि भेटघाट र बहुपक्षीय रूपबाट अहिले हामीले गरिरहेका काम कारबाहीहरू, गतिविधिहरू र यसले पाइरहेका असर र त्यसमा पनि अब नेपाल चाहिँ कम विकसित मुलुकबाट विकासशील मुलुकमा अब यही 26बाट जानुपर्ने स्थिति, त्यसमा अन्य राष्ट्रहरूले गरिरहेका सहयोगहरूमा कटौती हुन सक्ने तर उहाँहरूले गर्न सक्ने सहयोगहरू गरेर पनि हामी अगाडि बढ्नुपर्ने कुराहरूमा भुटानले 23मा नै त्यो घोषणा गरिसकेपछिका अनुभव आदान प्रदान गर्ने कामहरू भयो। अब हामीले त्यो घोषणा गरिसकेपछि पर्न सक्ने राम्रा नराम्रा पक्षहरूको बारेमा पनि सबैसँग कुराकानी भएर एउटा राम्रो अनुभव प्राप्त गर्ने, आफ्ना कुराहरू राख्ने र त्यसमा उहाँहरूका साथ समर्थन र सहयोग जुटाउने आदि कुराहरूमा एउटा उल्लेखनीय उपलब्धिसहित फर्किएको मैले महसुस गरेको तपाईँलाई राख्न चाहन्छु। धन्यवाद।